स्वागत मन्तव्यको लागि हाम्रो यस नेदा तमु समाज पोखराको आदरणीय व्यक्तित्व, समाजको संस्थापक उपाध्यक्षज्यू आदरणीय आगे मिथेबा श्री तुलसी प्रसाद गुरुङज्यूलाई आजको यो नवौँ वार्षिक उत्सव तथा त ल्होसार पर्वको अवसरमा आयोजित यो ऐतिहासिक कार्यक्रमको अवसरमा उपस्थित सम्पूर्ण बाबा आमा, रिचमी, मोमे, सम्पूर्ण प्राणीहरूलाई स्वागत मन्तव्यको लागि म उपाध्यक्षज्यू आदरणीय दाई तुलसी प्रसाद गुरुङज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो सचिवज्यू गोपाल गुरुङज्यूलाई। अनि आजको नवम वार्षिक उत्सव हाम्रो तमु ल्होसारको सबैलाई म मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। र आज यो हामीले यो त ल्होसार हाम्रो यो घोडा वर्गलाई अब हामीले निमन्त्रण गर्दै अब हाम्रो सबैको ग्रह शान्ति होस्, सबैलाई राम्रो होस्, कसैको दुख बिमार नहोस् भन्ने मेरो मनोकामना छ। अनि आजको यो जति पनि उपस्थित छन् हाम्रो जति ज्वाइँ, चेलीबेटी, दिदीबहिनीहरू, आमा बाबा सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार छ। र आज यो स्थितिलाई हेर्दाखेरि मलाई धेरै खुसी लागिरहेको छ। र हाम्रो यति धेरै हाम्रो प्राणीमा देख्न पाउँदाखेरि मलाई धेरै धेरै खुसी लागेको छ। म धन्यवाद दिँदै म आजको लागि नमस्कार छ है सबैलाई।
यो कार्यक्रममा आजको उपस्थिति देखेर मलाई एकदमै खुसी होइन, गर्व लागिरहेको छ। र अब कुनै पनि यस्तो कार्यक्रम गर्नको लागि सजिलो पक्कै पनि छैन। र संस्था हाँक्दै गर्नुभएका हाम्रो कार्य समिति सम्पूर्ण र विशेष अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू र आमा समूहका प्रमुख अनि सम्पूर्ण दिदीबहिनीहरूको ठुलो भूमिका छ। म आफै पनि समाजसेवा गर्दै आएको हुनाले मैले यो आफूले पनि अनुभव गरेको कुरा हो। यद्यपि कसैलाई थाहा नहुन सक्छ, खायो पियो रमाइलो गरिन्छ, तर टिका टिप्पणी गर्नु चाहिँ हामी पछि पर्दैनौँ। कमी कमजोरीलाई धेरै औँल्याउने गर्छौँ, तर सकारात्मक कुराहरू, राम्रो कुराहरूलाई अलिकति ओझेलमा पार्ने हाम्रो चाहिँ समाजमा चाहिँ त्यो नभएको होइन। त्यस कारणले म के भन्छु भने आज यो भव्य यो हाम्रो भनौँ न सेलिब्रेसन, यति धेरै उपस्थिति, यहाँ सम्पूर्ण उपस्थित हुनुभएका मेरो साइनो अनुसारको आमा बुबा, दाजुभाइ, मामा फुपू, सम्पूर्ण नानी नानीहरूलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद अनि ल्होसारको शुभकामना दिन चाहन्छु। र यसै सन्दर्भमा म के भन्न चाहेँ भने यो मेरो तेस्रो ल्होसार भन्नुपर्छ। र त्यसमा चाहिँ हरेक वर्ष प्रगति र सहभागी बढ्दै गएको अनि हाम्रो परिवार भनौँ नेदा परिवार चाहिँ फैलिँदै गएको, प्रगति हुँदै गएको यो मैले आफैले अनुभव गरेको कुरा हो। यसले गर्दाखेरि म एउटा नेदावासीको छोरा भएर मैले पनि विदेशमा विभिन्न समाजसेवी कार्यक्रमहरूमा सन्दर्भ मिल्यो भने मैले आफ्नो गाउँ र आफ्नो ठाउँ र आफ्नो समाजलाई छोटो मिठो मैले जानकारी दिने मेरो चाहिँ एउटा भनौँ न प्राउड फिल गर्छु। र म धेरै कुरा गर्न चाहेन, धेरै यहाँ अतिथिहरू हुनुहुन्छ। आजको प्रमुख अतिथि हाम्रो सोल्टी राजा, यहाँ सोल्टी राजा हुनुहुन्छ र युएसएबाट पाल्नुभएको मेरो सोल्टी राजा कुल गुरुङ यहाँ हुनुहुन्छ। उहाँसँग पनि मैले भेट्न पाएँ। उहाँ युएसए, म युकेमा भएकोले गर्दा धेरै भेट भएको छैन। हामी सानो परिवार छौँ, सबै काम गर्छौँ, सबैले आफ्नो विचार अनि स्वतन्त्र रूपमा हामी एकदम घुलमिल हुन्छौँ। त्यस कारणले यो भनेको हाम्रो परिवारभित्रको अन्डरस्ट्यान्डिङ, परिवारभित्रको माया र हामी एकअर्काले बुझ्नुपर्ने कुरा यही नै हो। त्यस कारणले गर्दाखेरि यो किसिमको माया, सम्बन्ध सधैँ रहिरहोस्, हैन? र पोखरा नेदा समाज परिवारले दुःख सुखमा हामीले धेरै काम गरेको छौँ है। अहिले 9 वर्षमा आइपुग्दा संस्थाले धेरै फड्को मारेको छ। अनि मैले भन्दै आएको छु, हाम्रोमा आफ्नो घर छैन होला, तर पनि हामी सङ्गठित रूपमा, पारिवारिक रूपमा हामी धेरै ठुलो भइसकेको छ। र मैले यो पनि भन्दै आएको छु, अब घर किन्ने, जग्गा किन्ने भन्ने कुराहरू पनि नउठेको होइन, तर त्यसमा मेरो व्यक्तिगत तर्क मैले के भन्न खोजेको भने अहिले घरै घर छ समाजको, तर सम्हाली नसक्नु छ, भयाभरको पैसा त्यहीँ जान्छ, त्यो घरलाई हेरचाह गर्नु पर्यो। अनि घर भएर अब सानो कार्यक्रम गर्ने पनि सुविधा त्यहाँ हुँदैन। सधैँ यो नेदा समाज जस्तो ठुलो समाज घर किन्नु अहिले असम्भव छ। त्यस कारणले मेरो भनाइ के छ भने ठुलो समारोह त पार्टी प्यालेस छँदैछ अथवा विभिन्न समाजहरू छँदैछ। आखिरमा हामीले उहाँहरूलाई चाहिँ हाम्रो भनौँ न फी तिर्ने हो, त्यसले उहाँहरूलाई पनि राहत हुन्छ। त्यस कारणले हाम्रो आर्थिक कोष बलियो गऱ्यौँ भने हामीमा आएको, हाम्रो समाजमा आएको दुःख सुखमा हामीले चाहिँ आफ्नो क्षमता अनुसार सहयोग गर्न सक्छौँ। त्यो नै ठुलो कुरा मलाई लाग्छ। घर ठुलो छ, सबै भयाभरको सम्पत्ति त्यहाँ छ, तर त्यो चलाउन सकिँदैन। भरे केही रकमको आवश्यक पर्यो भने रकम नभएको संस्था पनि मेरो अनुभव छ। त्यस कारणले मैले त्यो चाहिँ मेरो व्यक्तिगत तर्क मात्रै राखेको हो, त्यसमा विभिन्न तर्क हुनसक्छ। आखिरमा बहुमत सबैको विचारले नै हामी अघि बढ्ने हो। र मैले 3 वर्ष अघि सानो एउटा भनौँ न कमिटमेन्ट, कटिबद्धता गरेको थिएँ। हरेक वर्ष ल्होसारमा यद्यपि म यहाँ होस् या नहोस्, मेरो तर्फबाट रु 15,000 चाहिँ मैले आजीवन चाहिँ म दिने मैले कटिबद्धता गरेको थिएँ। र यो 3 वर्ष, अहिले यो 3 वर्ष हो, म धेरै बाँच्न सकौँ है, अनि म नभए पनि है, यो मेरो कटिबद्धता सानो, यो ठुलो रकम होइन, यो मायाको कुरो हो। त्यस कारणले यो पटक खासमा म यहाँ हुने थिएन, तर म भाग्यले यहाँ आइपुगेँ। त्यस कारणले म यो खुसीलाई मैले बाँड्न चाहेँ र यो रकम पनि अहिले कोषाध्यक्षलाई म दिन चाहन्छु। र अन्तमा नेदा तमु समाज पोखराको प्रगति राम्रो होस्, हाम्रो साना नानीहरूले चाहिँ राम्रो गरोस्, हैन, हाम्रो आमा बुवाको चाहिँ नि सुस्वास्थ्य, निरोगी अनि धेरै वर्ष बाँचेर हामीलाई आशीर्वाद दिनुहोस् भन्ने मैले चाहिँ त्यो चाहिँ आशा राखेको छु। आजको स्टार्टर खाइयो, सबैले खानुभएको होला। मलाई त एकदम मिठो लाग्यो, हजुरहरूलाई कस्तो लाग्यो है। त्यस कारणले विशेष गरेर एकदम मन खोलेर खानुहोस्, पिउनुहोस्, रमाइलो गर्नुहोस्। भरे नाच्नु पनि पर्छ। हाम्रो दिदीबहिनीहरूको प्रस्तुति एकदम दमदार छ है, त्यसको म चाहिँ एकदमै उत्सुकता रूपमा बसिरहेको छु। त्यति भन्दै म मेरो सानो मन्तव्य यहाँ अन्त गर्छु। धन्यवाद।
नवम वार्षिक उत्सवको अवसर अनि फेरि यो भर्खरै हामीले भित्राइरहेको त ल्होसार, तमु त ल्होसारको कार्यक्रमलाई अवसर पारेर यो गरिमामय उपस्थिति, यो गरिमामय सभामा मलाई दुई शब्द बोल्न दिएकोमा भन्दा विमल बाबुलाई एकदम हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। ल्होसार हाम्रो तमुहरूको एकदम महान पर्व, उहिले सदा सदियौँदेखि मानव सभ्यताको इतिहासमा यसको कुनै गणना नै छैन। हामी कुनै राजा महाराजाको पालोमा चल्ने होइनौँ। हामी हाम्रो बाबु बराजुले चलाइआएको एकदम नितान्त तमुहरूको मौलिक परम्परा हो यो हाम्रो। यसमा चाहिँ उपस्थित हुने र अहिलेको पिँढीहरूले यसरी झन् यसलाई चाहिँ विस्तृत रूपमा मनाउँदै गाउँबाट सहरमा झरेर यसरी मनाउँदै एक आपसमा सुख समृद्धि, सुख शान्ति, शुभकामना आदान प्रदान गर्दै मिठो मसिनो खाँदै हाम्रो बाबा माइतीहरूले चाहिँ हामी चेलीहरूलाई पनि मिठो परिकार खुवाउनु भएकोमा चाहिँ हामी एकदम म लगायत सम्पूर्ण चेलीहरूको तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र ल्होसार चाहिँ दसैँले समेट्न नसकेको कुरालाई चाहिँ ल्होसारले चाहिँ समेट्न सकेको छ, किनभने दसैँमा चाहिँ हाम्रो आफ्नो जाति विशेष मात्रै गर्ने चलन छ। तर यो ल्होसारले हाम्रो यो नेदा भनेपछि अब हर्षेदेखि लिएर रबैदेखि लिएर सम्पूर्ण नेदावासीमा हिजो नेदामा जन्म लिएका हामी अहिले यहाँ पोखरामा आएर एकमुष्ट एक ठाउँमा जम्मा भएर एकदम राम्रो यो परम्परा एकदम राम्रो छ। हाम्रो नेदावासीहरूको एकतामा हामी एकदमै गौरवान्वित छौँ। यो एकता चाहिँ सदा सदाको लागि रहिरहोस्। भर्खरै नवौँ वर्षमा प्रवेश भएको रहेछ र हामी यो नेदावासीहरू चाहिँ कहिले पनि मनमुटाव नरहोस्। जिउँदोको जन्ती मर्दोको मलामी बन्न सकेकोमा हामी एकदमै खुसी लागेको छ। यो परम्परा हाम्रो आदि अब अनन्तकालसम्म चलिरहोस् र यो मिठो मसिनो नाचगान मात्रै नभइकन आफ्नो छोराछोरीहरूलाई, भावी सन्ततिहरूलाई आफ्नो मौलिक पहिचान के हो त भनेर त्यसको हस्तान्तरण, त्यसको अब के छ, पहिला हाम्रो के हो, हामी के कहाँ थियौँ, कहाँ केबाट हामी उत्पत्ति भएको, हाम्रो आफ्नो मौलिक कुरालाई चाहिँ जीवित राख्नको लागि हामीले चाहिँ भरसक के अरे प्रयासरत रहनुपर्छ। आफ्नो बाबु नानीहरू कुन कुरामा चाहिँ दखल छ त्यसको लागि चाहिँ प्रस्फुटन प्रतिभाहरू कुन कुरामा छ, कोहीको लेखाइमा होला, कोहीको बोलाइमा होला, कोहीको नाचगानमा होला, के केमा अभिरुचि छ त्यसलाई चाहिँ कसरी अगाडि बढाउने त्यो कुरामा पनि हामीले एकदमै याद राख्नुपर्छ र आफ्नो भाषालाई, आफ्नो संस्कृतिलाई जगेर्ना गर्न एकदम लागि पर्नेछ भन्ने मैले महसुस गरेको छु। र अन्त्यमा समयको पाबन्दीको कारण धेरै बोल्न चाहँदा चाहँदै पनि फेरि अब यहाँ चाहिँ समय छोटो छ, त्यही भएर सम्पूर्णलाई चाहिँ यो त ल्होसारको शुभ अवसरमा चाहिँ एकदम धेरै शुभकामना, सबै दीर्घायु मङ्गलमय शुभकामना रहोस्। हाम्रो नागा देवताले, हाम्रो उहाँ पुरानो गाउँको सती देवताले, देवी थानले, कुल देवता, इष्ट देवता, पितृ देवताले सबैको कल्याण गरून् भन्दै मेरो शब्द यही टुङ्ग्याउँछु। जय नेदा।
चेलीबेटी भेटघाट कार्यक्रम आयोजक समितिका अध्यक्ष महोदय, मञ्चमा आसीन प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण नेदा तमु समाजका हाम्रा आमा सभाका अध्यक्ष, उपस्थित सम्पूर्ण आमन्त्रित चेलीबेटी ज्वाइँहरू र नेदा समाजका सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइ र मेरो सहपाठी मित्रहरू र साना साना नानी बाबाहरूलाई यो सर्पवर्गलाई विदाई गर्दै तल्लो घोडावर्गको आगमन सधैँ सँगै यो ल्होसार मेला, ल्होसार पर्वको अवसरमा हाम्रो नेदा समितिले, हाम्रो बाबा आमाहरूले जुन वार्षिकोत्सव आयोजना गर्नुभएको छ, त्यसमा हामी चेलीबेटीहरूलाई पनि ज्वाइँहरूलाई पनि निमन्त्रणा गरेर यो नागा तमु समाजको एउटा विशिष्ट यो राम्रो प्राङ्गणमा हामीलाई नियुक्त गर्नुभयो। त्यसको लागि सम्पूर्ण चेलीबेटीहरूको तर्फबाट हाम्रो बाबुमाइतीलाई हृदयदेखि नै हार्दिक आभार तथा नमन व्यक्त गर्न चाहन्छु। नेदा तमु समाज भर्खरै 9 वर्षमा प्रवेश गरेको छ। विगतका दिनहरूमा जे जस्तो भए पनि हाम्रो बाबुमाइतीहरू एउटै मालामा उभिनु भएको छ, गाँसिनु भएको छ। त्यसको लागि हामी चेलीबेटीहरूको मन एकदम विशाल छाती भएको छ, हामीलाई खुसी लाग्छ। जसरी एउटा धागो चुलाउँदा सजिलो हुन्छ, धागो धागो बाटेर बाटेको डोरी डोरी चुलाउन हामीलाई गाह्रो पर्छ। त्यसैले तपाईँ बाउमाइतीहरू एकताको सूत्रमा गाँसिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हामीलाई धेरै खुसी छ। हामी गाउँबाट बसाइसराई गर्दै हामी पोखरा, हामी सौभाग्यले पोखरामा बसोबास गरेर वर्षमा दुईचोटि हाम्रो चेलीबेटीलाई यति मिठो भोजन खुवाउन सफल भएको छ हाम्रो बाउमाइती। त्यसमा पनि हाम्रो सौजनीहरूको देवी अनि सबै पोखरीको देवी अनि भाचक लमतरीको देवीले सधैँ आशिष वर्षा गरून्। हाम्रो बाउमाइती सधैँ लक्ष्मीले बास गरून् र तपाईँ हामी बिचको यो सम्बन्ध जुगौँ जुगसम्म रहिरहोस् र यो तपाईँहरूको एकता सधैँ यो प्रशान्त महासागरको पानी जस्तै अटल अनि सगरमाथा झैँ उच्च रहोस् भन्दै हाम्रो नेदा तमु समाजको उत्तरोत्तर प्रगति, समृद्धि, सुख शान्तिको कामना गर्दै म आफ्नो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। जय नेदा, धन्यवाद।
नेदा तमु सेवा समाजको नवौँ वार्षिकोत्सव कार्यक्रमका अध्यक्ष महोदय एवं उक्त समाजका सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, यस कार्यक्रममा पाल्नुभएका अतिथि महानुभावहरू र सम्पूर्ण नाङ्गेधारका चेली, हाम्रा पोखरी चेली बहिनी दिदीबहिनीहरू, सम्पूर्ण नाङ्गेधारवासीहरूलाई चाहिँ म हार्दिक नमस्कार गर्न चाहन्छु। आजको यो दिनमा चाहिँ सबै नाङ्गेधारवासीहरूको भेटघाट हुन पाएकोमा एकदम खुसी लागेको छ र यस्तो अवसरमा चाहिँ मैले पनि दुई शब्द बोल्न पाउँदाखेरि, यहाँहरूलाई शुभकामना दिने मौका पाउँदाखेरि धेरै खुसी लागेको छ। त्यस कारणले चाहिँ यो अवसरले चाहिँ आउने दिनहरूलाई अझै पनि हाम्रो समाजलाई एकताबद्ध र अझै धेरै उत्तरोत्तर प्रगति गर्ने अवसर मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
र मायाको चिनो स्वरूप हाम्रो तमु जातिहरूको मौलिक सांस्कृतिक धरोहर कोदो दिलाई मायाको चिनो स्वरूप हामीले हाम्रो सभा अध्यक्षज्यू, हाम्रो संस्थापक अध्यक्ष आदरणीय दाई राजकुमार गुरुङज्यूबाट प्रदान गर्दै हुनुहुन्छ र ग्रहण गर्दै हुनुहुन्छ हाम्रो नवल थेगी गुरुज्यू। धन्यवाद छ र थप हामी प्रगतिको कामना गर्न चाहन्छौँ। यो पेछा ल्हो संरक्षणको लागि जुन आविर्भाव लिनुभएको छ, यहाँलाई बधाई तथा शुभकामना प्रकट गर्न चाहन्छु। जय नेदा, धन्यवाद।
ङ्योए भान्जा विमल बाबुलाई लै लै ग्यासा छ। तिए भए चु ङ्यो नेदा तमु सेवा समाज पोखराइ आयोजना लबा चु 9 वर्ष रुपियाँ वार्षिक उत्सव कार्यक्रम अध्यक्ष ङ्यो राजकुमार तमुज्यू, चु कार्यक्रम प्रमुख अतिथि नर बहादुर तमुज्यू, छले यो चु समाज थेबा सल्लाहकार यो जमाले यो अभिभावक बाबु कृष्ण गुरुङ, यो चु समाजर पहिला सेरे सहयोगलाई खबा यो तमु समाज चु समाज यो चुर आगे डमर म यो मल डमर गले म सेला नमाद्र म छले क्या आगे महिला म चुर केमै जमै चु समाजलाई कजे आफै समय बिरबी यो जमै गृह तरबी खले तमु यो समाज छाबा लय भिरबी के म जमा यो एकदम सुई खनाइली तोले तमु खले तमु यो समाज गृह तलपट्टि मु यो जमै गृह तलपट्टि भिरबी ती छली जम्मै चु जम्मा तै मु चक मात्रै आगिना चु ती चु कार्यक्रम के अरे लोसार उपलक्ष्य मु देव झाले यो रिचमीमा ती जम्मै ङ्यो निम्तला ङ्यो रिङचमीमै ङ्यो मोमै ङ्यो चुरु खैमो जम्मै ङ्यो चुरु खैमो। छतसी ती चुरु खबा जम्मै ङ्यो प्रेमै ङ्यो रिङचमीमै ङ्यो बामा ङ्यो नाति नातिनीमै जम्मै निब्रे ङै तर्फाले जम्मैलाई आशीमाला म यस्तै भन्दै गर्दाखेरि हामी गुरुङहरू अहिले हिजो हामी गाउँमा थियौँ, गाउँबाट अहिले हामी प्रायः जसो हामी सबै बजारमा बसिसकेका छौँ। र यति मात्रै नभइकन हामी संसारको कुना कुनामा हाम्रो गुरुङहरू पुगिसकेको छ। आज यसरी नेपालमा पनि ल्होसार मान्दै गर्दाखेरि चेलीबेटी भोज गर्दै गर्दाखेरि हामीले पनि अमेरिकाको एउटा कुनामा हामीले पनि ल्होसार मान्छौँ एभ्री इयर र चेलीबेटी भोज पनि हामीले चाहिँ खुलाउने हामीले चाहिँ चलन गरेका छ। मलाई गौरव लाग्छ हामी गुरुङ हुनुमा, तपाईँहरू सबैलाई पनि गौरव अवश्य लाग्छ होला, किनभने हामी गुरुङ भनेको के भने समाज बिना हामी गुरुङ बाँच्न सक्दैन। मलाई पनि त्यस्तै लाग्छ, सायद तपाईँहरूलाई पनि त्यस्तै लाग्छ। त्यसकारण हामी जहाँ गए पनि हाम्रो गुरुङहरूको एउटा भाषा, वेशभूषा, संस्कृति, संस्कारलाई जगेडा गर्नको लागि हामी एक भएका छौँ। कमिलाले एउटा टुक्रा टुक्रा बोकेर चाहिँ घर बनाएको जस्तै हामीले पनि तपाईँ हामी सबैले चाहिँ थोरै थोरै जम्मा गरेर यसरी चाहिँ समाज घर बनाएका छौँ। यो प्रक्रिया हाम्रो चाहिँ सधैँ चाहिँ रहिरहोस् भन्न चाहन्छु। र आज यस्तो राम्रो कार्यक्रम गरिदियो, एकदम धन्यवाद छ। र आज नेदा तमु सेवा समाजले मलाई विशिष्ट आतिथ्यमा राखिदिनु भएकोमा म एकदम गौरवान्वित ठान्दछु। यसको लागि पनि धेरै धेरै धन्यवाद छ। र यो गएको सप्रिलोलाई बिदाई गर्दै नयाँ घोडा वर्गलाई स्वागत गर्दै गर्दा सम्पूर्ण हाम्रो तमु दाजुभाइ दिदीबहिनीहरू बाबा आमा सम्पूर्णमा यो नयाँ लोले एकदम सबैलाई सुख शान्ति सुस्वास्थ्य समृद्धि उत्तरोत्तर प्रगति र सबैलाई चाहिँ एकदमै चाहिँ के अरे दीर्घायु होस् भन्दै म हार्दिक मङ्गलमय सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र आज एकदम नाच पनि राम्रो भएको छ, अब तपाईँहरूलाई भोक पनि लागिसकेको छ होला होइन, अब मलाई पनि भोक लागिसकेको छ। अब हामीले धेरै प्रस्तुतिहरू हेर्न बाँकी नै छ अझै पनि, त्यस कारणले म धेरै बोल्न चाहिनँ। फेरि पनि नेदा तमु समाज चाहिँ एकदम प्रगति होस्, फलोस् फुलोस्, आँटेको ताकेको सबै पुरा होस् भन्दै मैले धेरै नसके पनि मैले पनि मेरो तर्फबाट यो मेरो आफ्नो समाज हो, कुनै दिन धेरै गरौँला, नभएको बेला थोरै गरौँला, सहयोग भन्ने कुरा निरन्तरता गरिरहौँला होइन। मेरो सहयोग चाहिएको बेलामा मलाई सम्झिनुहोस्, मैले जे जति सक्छ म गर्ने नै छु। अब मैले चाहिँ अब यो त्यो गर्छु भन्ने भन्दा पनि जे जति सक्छ आफूले गर्ने हो। र आज मैले धेरै नसके पनि मेरो तर्फबाट पनि मैले 15,000 रुपियाँ यस हाम्रो चाहिँ नेदा तमु सेवा समाज पोखरालाई चाहिँ प्रदान गर्न चाहन्छु। र यसको लागि हाम्रो कोषाध्यक्ष हाम्रो छोरी पञ्चमाया गुरुङलाई चाहिँ यहाँ आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र मेरो यो छोटो भनाइ यहाँहरू समक्ष समाप्त गर्दै म बिदा पनि हुन चाहन्छु। धेरै धेरै धन्यवाद ग्यासाज्यू, धन्यवाद। जय नेदा।
ताली ताली।
हाम्रो समाज सबै यसरी पैसा खोल्यो भने त हामी त धनी।
कार्यक्रम सञ्चालक नेदा तमु समाजका सचिव मेरो छोरा विमल गुरुङ, यो नेदा तमु समाजको तमु ल्होसार साथै नवौँ वार्षिक उत्सव सेलिब्रेटी भेटघाटको सभा अध्यक्ष, नेदा तमु समाजका अध्यक्षज्यू, यसै गरी यस समारोहका प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण दिदीबहिनी, मामा माइजू, दाजुभाइ, ngolong ngolsio, फुपू पुसै, जेठान ज्वाइँ, साइनो अञ्चल सम्पूर्णलाई मेरो यो ल्होसारको आशीर्वाद र हार्दिक अभिवादन भन्न चाहन्छु। आकापाका भइगयो म त यहाँ अचानकमा यो छोटो शुभकामना मन्तव्य दिनु भनेर यहाँ बोलाइहाल्नुभयो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँ संयोजक टिमलाई। अब यहाँ आएर भाषण गर्ने त मेरो ढङ्ग छैन, त्यस कारणले गर्दाखेरि म सिर्फ शुभकामना मात्र दिएँ यहाँहरू सम्पूर्णलाई। यो ढिलै भए पनि ल्होसारको अवसरमा यहाँहरू सम्पूर्ण उपस्थित हुनुभएकोहरूलाई यो आशीर्वाद भन्न चाहन्छु। उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै मेरो छोरो शुभकामना मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक बिमला बाबु। फ्याजालो नेतो तमु प्राडीमा फ्याजालो। आज एउटा यो ऐतिहासिक खुसीको माहौलमा मलाई प्रमुख अतिथिको चयन गरेकोमा म धेरै आभार प्रकट गर्दछु। साथै नेदो कार्य समिति अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु भन्दै आज यस कार्यक्रमका सभाध्यक्ष प्यारो भाइ राजकुमार गुरुङ, विशेष अतिथिज्यू अनि अतिथिगण, मञ्चमा उपस्थित भएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, साथै फुपू पुसाई, छोरी ज्वाइँ, बहिनी ज्वाइँ सम्पूर्णलाई सर्वप्रथम त यो 2082 को यो तमु ल्होसार, तल हो तमु ल्होसारको सबैमा हाँसीमाला व्यक्त गर्दछु भन्दै सबैको जीवनमा सुखमय सुख शान्ति रहोस् भन्ने मेरो कामना गर्दछु भन्दै आज यो ऐतिहासिक दिन हाम्रो लागि एउटा महत्त्व दिन हो। गुरुङ जातिको एउटा नयाँ वर्ष नै भनेर मानिन्छ यसलाई। तर 15 तारिक गए पनि आज दिन त त्यसैले सेवा तरिकामा हामीले मानेका छौँ। जे होस्, यो साल हामीले घोडा वर्गलाई स्वागत गर्दै सर्पवर्गलाई विदाई गरेको रहेको छु। सम्पूर्ण घोडा वर्गहरूलाई नयाँ सालको यो ल्होसारको शुभकामना व्यक्त गर्दै उहाँहरूको जीवनमा उन्नति, प्रगति, सुख शान्ति रहोस् भन्ने कामना गर्दछु भन्दै आज यो ऐतिहासिक मेलामा सबै सबै दाजुभाइहरू एउटा मिलिजुली हामी एक दुसरामा हातेमालो गरेर सबैले चाहिँ दुःख सुख प्रदान गर्ने एक आपसमा बाँडेर सबै यसरी अगाडि बढ्न पर्ने एउटा सन्देश दिएको छ भन्दै यस कार्यक्रमले हामीलाई एउटा भव्य र सभ्यको साथमा मनाउँ भन्ने मेरो मान्यता छ भन्दै मेरो आजको यो दुई शब्द यहीँ सीमित राख्दछु। जय नेदो प्राडीमा।
धन्यवाद छ हाम्रो आदरणीय पूजनीय आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू आदरणीय समाजसेवी व्यक्तित्व काका हालदर नरबहादुर गुरुङज्यूलाई। आज हाम्रो यो नेदा तमु समाज पोखराको नवौं वार्षिक उत्सव तथा त ल्होसार पर्वको यो शुभ अवसरमा हामीले प्रत्येक वर्ष यसरी नै समाजलाई विशेष योगदान दिनुभएका, समाजलाई निरन्तर रूपमा तन मन धनले सहयोग र साथ दिँदै आउनुभएका अग्रज शिष्ट विशिष्ट व्यक्तिहरूलाई हामीले यसरी नै सम्मान गर्दै आएका छौँ। र यस पालिको यो 2082 को त ल्होसार पर्व तथा नेदा तमु समाज पोखराको यो ऐतिहासिक नवौं वार्षिक उत्सवको अवसरमा हामीले आदरणीय काका समाजसेवी व्यक्तित्व तन मन धनले हाम्रो समाजलाई सधैँ साथ र सहयोग दिँदै आउनुभएका व्यक्तित्वलाई हामीले प्रमुख अतिथिको रूपमा यसरी सम्मान गर्न पाउँदा हामीलाई एकदमै अत्यन्तै गौरवान्वित महसुस भएको छ। हाम्रो प्रमुख अतिथिज्यू आदरणीय काका हलधर नरबहादुर गुरुङज्यूलाई सम्मान गरिदिनुको लागि हाम्रो आदरणीय रजे मजे मिथेमे क्रबमे थेबमेहरूले सम्मान गरिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको प्रमुख अतिथिज्यू आदरणीय काका हालधर नरबहादुर गुरुङज्यूलाई यो हाम्रो सानो सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। Welcome काका, Go ahead. सबैले जोरदार ताली बजाइदिनु म अनुरोध गर्न चाहन्छु कृपया। धन्यवाद छ हाम्रो आदरणीय आजको कार्यक्रमका प्रमुख अतिथिज्यू हालधर नरबहादुर गुरुङज्यूलाई हामी उच्च सम्मान प्रकट गर्दछौँ।
र आज हामीले यहाँ धेरै मिस गरेका छौँ। विशेष हामीले काकी आदरणीय समाजसेवी महिला आमा समूहका विशिष्ट व्यक्तित्व हाम्रो काकी गौमाया तमुस्योलाई पनि हामीले धेरै मिस गरेका छौँ। हामीले सँगै ल्होसार मान्न पाएनौँ एउटा विशेष कारणवश। त्यस कारणले हामी उहाँलाई पनि उहाँको अनुपस्थितिमा हामी नेदा तमु समाज पोखराको तर्फबाट खैडा क्रमु भेट गर्न चाहन्छौँ मायाको चिन्ह स्वरूप। धन्यवाद छ हाम्रो काकी, हाम्रो काकाज्यूलाई। धेरै धेरै धन्यवाद काकाज्यू, धेरै धेरै धन्यवाद। Thank you so much. आजको यो ऐतिहासिक कार्यक्रम त ल्होसार पर्व 2082 नवौँ वार्षिक उत्सव, यो मैले दोहोऱ्याइ दोहोऱ्याइ भन्न चाहेँ किनकि आज 9 वर्ष पुगिसक्यो हाम्रो समाज स्थापना भएको भने हामीले त ल्होसार पर्व यसरी सङ्गठित रूपमा मनाएको पनि 9 वर्ष पुगिसक्यो। र यो 9 वर्ष हाम्रो आदरणीय व्यक्ति, संस्थापक व्यक्ति आदरणीय दाइ राजकुमार गुरुङज्यूको सभापतित्वमा हामीले यसरी निरन्तर सफलपूर्वक कार्यक्रम समापन गर्दै आएको छौँ। यो एकदम ऐतिहासिक छ र आजको कार्यक्रमलाई पनि उहाँको एउटा मुखारबिन्दुबाट हाँसी खुसीका साथ आजको यो कार्यक्रमलाई समापन स्वरूप एउटा घोषणा गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। Welcome आगामी थेबा हाम्रो संस्थापक अध्यक्षज्यू। 9th years भयो है, अहिले चाहिँ 9 वर्ष पुगिसक्यो र हामी आगामी दिनमा पनि यसरी नै सशक्त रहोस्, हाम्रो आगे सुस्वास्थ्य रहोस्। हाम्रो नेदा सम्पूर्ण रजे मजे परिवारहरूबाट शुभकामना म प्रत्यक्ष हजुर समक्ष प्रकट गर्न चाहे। आगामी थेबा शुभकामना। Thank you आगामी थेबा, स्वागत छ।
धन्यवाद कार्यक्रम सञ्चालक मेरो प्रिय भाइ हाम्रो सचिव विमल भाइलाई। सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो न्यानो नमस्कार। नवौँ वार्षिक उत्सव तथा चेलीबेटी भेटघाट कार्यक्रमका प्रमुख अतिथि हाम्रो नरबहादुर दाई, त्यसै गरी विशिष्ट अतिथि हाम्रो कुल काका, त्यसै गरी प्रमुख सल्लाहकार हाम्रो ज्येष्ठ दाजु कृष्ण दाई र सल्लाहकार हाम्रो डमरजङ काका र विशिष्ट सल्लाहकार हाम्रो सोल्टी मेजर डमर घले, त्यस्तै सल्लाहकार हाम्रो रामबहादुर दाई, त्यस्तै महिला अध्यक्ष हाम्रो मन्ती मासी, त्यस्तै हाम्रो कोषाध्यक्ष, हाम्रो उपाध्यक्ष लगायत सम्पूर्ण नेता सेवा समाजका सदस्यज्यूहरू र आज हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएको विशेष हाम्रो गोदानी चेलीबेटीहरू तथा ज्वाइँ राजाहरू, भेना फुपूहरू, त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएको भे रिचमीहरू, भेनाहरू, ज्वाइँहरू, त्यसै गरी ल्वामे रिचमीहरू, त्यसै गरी थिमे रिचमीहरू लगायत सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण मैले रेस्पेक्ट गर्नुपर्ने आमा बाबा, दाई दिदी सबैलाई मेरो हृदयदेखि र मेरो कार्य समिति र नेता सेवा समाजको तर्फबाट तपाईँहरूलाई न्यानो अभिवादन छ। धन्यवाद। तपाईँहरू हाम्रो नेता सेवा समाजको निमन्त्रणलाई स्वीकारेर आज हामी नाइधार, तपाईँहरू हाम्रो नाइधार गाउँमा आउनुभयो, त्यसको लागि सम्पूर्ण चेलीबेटी, ज्वाइँ साहबहरू, भेनाहरू, पुसैहरू, फुपूहरू, बाबा आमा सम्पूर्णलाई हाम्रो निम्तो स्वीकारेर आउनुभएकोमा हृदयदेखि धन्यवाद। र यसै सिलसिलामा हाम्रो गाउँको खेगी गुरु हाम्रो भाइ होबी गुरुङ आबको वर्षदेखि हिजोको दिनमा हाम्रो खेगी गुरु स्वर्गीय गुन्जमान गुरुङ हुन्थ्यो भने उहाँ शेषपछि हाम्रो गाउँमा यो मर्दा पर्दा खेगी कार्यक्रम गर्ने कोही गुरुहरू हुन्थेन। अस्ति मात्रै
अनुसार उहाँले हाम्रो क्यौरे भाषामा भनिन्छ 12 किबा भार लिएको छ र त्यसको लागि पनि उहाँहरूलाई हाम्रो नेता समाज परिवारबाट धेरै धेरै धन्यवाद र हाम्रो मुबारक धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रममा तपाईँहरूले आउनुभयो, अब हुलमुल छ कार्यक्रममा, अब कोही तल कोही माथि भयो होला, त्यसमा हामी सम्पूर्ण कार्य समिति लगायत हामी क्षमा चाहन्छौँ। र मिठो नमिठो तपाईँहरूको लागि हामीले घनपोखराबाट एकदम लोकल अर्ग्यानिक तरुल उपलब्ध गराएका थियौँ। तपाईँहरूले पक्कै पनि आनन्द लिनुभयो होला। हुन त आज 2 दिन भयो कन्टिन्यू तरुल खाएको छ, फेरि पनि त्यो कार्यक्रम हामी 2 गते तय गरेको थियो, तर त्यतिखेर हामीले नौलो हुन्थ्यो भनेर त्यो कार्यक्रम तय गरेको, तर यो सिड्युल अनुसार गर्दाखेरि त्यो कार्यक्रम अलि पछि हुन गएर अलिक तरुल खल्लो भयो होला। तर त्यो तरुल हामीले चाहिँ घनपोखराबाट मगाएको है। हाम्रो चेलीबेटी ज्वाइँहरूलाई हामीले मिष्ट भोजन खुवाउँछ भनेर हामीले टाढा टाढाबाट यसरी मगाएका थियौँ। अब भाषण धेरै नगरिकन तपाईँहरू हाम्रो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद। र आगामी दिनहरूमा पनि तपाईँहरूलाई यस्तै तरिकाले हामी हरेक वर्ष तपाईँहरूलाई वर्षमा एकचोटि पुसे 15 हाम्रो गुरुङको एकदम ठुलो चाड ल्होसारमा तपाईँहरूलाई हामी नाइधारको आँगनमा सधैँ निम्त्याउनेछौँ। तपाईँलाई हाम्रो बहिनी र दाइ र बहिनी हाम्रो नङ र मासुको सम्बन्ध रहन्छ, त्यसै कारण तपाईँलाई हामी सधैँ निम्तो गर्नेछौँ। तपाईँहरू वर्षमा एकचोटि माइतीको घरमा आउनुपर्छ भन्दै अब भाषण धेरै नगरिकन खानापिना कस्तो थियो, जस्तै भए पनि माइतीको घरमा आएको त्यो एकदम मिठो परिकार सम्झेर खाइदिनु भयो होला, त्यसमा धन्यवाद भन्दै आजको कार्यक्रमलाई म अब यहीँ बिट मार्दै म पनि बिदा हुन्छु। जय नेता। धन्यवाद। एकचोटि लेखाको नाममा ताली बजाइदिनु है। र यसै क्रममा यसै सिलसिलामा आजको प्रमुख अतिथि विशिष्ट व्यक्तित्व हाम्रो नरबहादुर गुरुङ दाई नवौँ वार्षिक उत्सवको सुखद उपलक्ष्यमा हाम्रो समाजलाई माया गरेर रु 20,005 रुपियाँ प्रदान गर्नुभएको छ है। एकताल फेरि जोरदार उहाँको नाममा ताली बजाइदिनु होला।
हस्, धन्यवाद।
अब यो रकम चाहिँ हाम्रो कोष अध्यक्षलाई हस्तान्तरण गरिदिनु हुन आजको प्रमुख अतिथिलाई म निम्त्याउँछु र हाम्रो कोष अध्यक्ष प्लिज स्टेजमा आइदिनु हुन म अनुरोध हाम्रो नरबहादुर दाईलाई है। आगामी दिनहरूमा अझै पनि हामी उहाँले यो 20,000 मात्रै होइन, उहाँको छोरा आउँदाखेरि स्वागत गरेर 1 लाख पहिले हामीले खोल्तीमा हालिसकेको छ है। यो त पहिला उहाँको छोरा आउनुभएको थियो, त्यतिखेर स्वागत कार्यक्रम गर्दाखेरि उहाँले 1 लाख दिनुभएको थियो, 20,000 दिनुभएको छ। ल उहाँ दाइलाई मुरी मुरी धन्यवाद हाम्रो समाजको तर्फबाट। धन्यवाद दाइ।